शङ्का लाग्थ्यो। उहाँको त्यो बोलीको चाहिँ मैले विरोध गरेको। एउटा मेयर जस्तो मान्छे भएर कस्तो बोलेको लाग्थ्यो, किनभने पहिलाको पार्टीको मेयरहरू त चिप्लो बोल्थ्यो नि त, राम्रो बोल्थ्यो नि त। हौ त्यो भएको कारणले गर्दाखेरि उहाँको बोली चाहिँ मलाई ठिक नलागेर मैले विरोध गरेको यो बोलीको चाहिँ, तर उहाँको कामको चाहिँ विरोध गरेको होइन मैले। र कतिपय म आफै पनि गएको छु मेयरको चाहिँ कार्यालयमा र सामाजिक संस्थामा रहेर चाहिँ मैले एउटा धेरै मान्छेहरूको चाहिँ पीडाहरू समस्याहरू लिएर म पनि गएको छु। अनि तर उहाँको जुन खालको एउटा बोल्ने जुन खालको उहाँको एउटा व्यवहार थियो नि बोली, त्यो चाहिँ मलाई एकदमै मन नपर्ने क्या, उहाँको खरो लाग्ने के सन्का बोली लाग्ने, त्यो भएको कारणले गर्दाखेरि मैले उहाँलाई विरोध गरेको। र अहिले आएर चाहिँ मैले 2 वर्ष अनुसन्धान गर्दै गएँ। म नेपालमा बसेको 2 वर्ष भयो समथिङ, म बाहिरतिर बस्थेँ। र अहिले चाहिँ मैले बुझ्दै जाँदाखेरि र उहाँले जुन किसिमको प्रभाव पार्नुभएको छ उहाँको शिक्षा, र यो शिक्षाले चाहिँ देशलाई हामीले बनाउन सकिने रहेछ। यो शिक्षा चाहिँ टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा, यो चाहिँ हरेक क्षेत्रमा चाहिँ हामीले गर्दै गयो भने चाहिँ विकास गर्न सकिने रहेछ। किनभने यहाँनिर सरकारले, अहिलेको यो सरकारले केही गर्न सकेन। समथिङ 80 वर्ष जति भयो, हामीले एउटै व्यक्ति मात्रै हामी नेतृत्व पायौँ, एउटै समुदायको एउटै पुस्ता मात्रै नेतृत्व पायौँ र एउटा फरक धारबाट, एउटा फरक तरिकाबाट नेतृत्व गर्दै आउनुभएको छ हाम्रो मेयर साम्पाङज्यूले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब एकपटक हामीले उहाँलाई पनि शासन सत्तामा पुर्याउनु पर्छ, किनभने उहाँको जुन तरिका नै डिफ्रेन्ट छ क्या। योभन्दा अगाडिको नेतृत्वले जुन खालको गरिरहेको थियो, यो समथिङ 80 वर्ष जति भयो र अहिले आएर उहाँको नेतृत्व नै डिफ्रेन्ट छ। त उहाँको जुन किसिमको एउटा श्रम अभियान गरेर जाने भन्ने उहाँको एउटा विचार छ, उहाँको एउटा शिक्षा छ। अब यो शिक्षालाई नै हामीले फ्लो गरौँ न त, कतै देश पो हामी बनाउन सकिहालिन्छ कि भनेर चाहिँ म चाहिँ हर्क साम्पाङज्यूको श्रम अभियानमा जोडिएको खास चाहिँ।
राखी नेवाहाङ राईले श्रमदान कसरी बुझेछ, श्रमदान कसरी बुझ्नु भएको छ तपाईँले, र श्रमदान किन चाहिन्छ यो देशलाई, श्रमदान गर्नु नै आवश्यक किन पर्छ त?
त्यो त मैले भनिहालेँ नि, यहाँ मान्छे योभन्दा अगाडिको नेतृत्वले के गर्यो त? केही पनि गरेन। अनि एउटा फरक धार, फरक दृष्टिकोण, फरक विचारबाट नेतृत्व गर्दै आउनुभएको हाम्रो मेयर साम्पाङजी हुनुहुन्छ। उहाँ त धेरै डिफ्रेन्ट हुनुहुन्छ नि त। कुन चाहिँ नेताले अहिलेसम्म, कुन चाहिँ नेतृत्वले जङ्गलमा भिर पहाडमा गएर ढुङ्गा फोरेको थियो, भिर पहाडमा गएर कुन चाहिँ नेताले चाहिँ पाइप तानेको थियो, र कुन चाहिँ नेताले चाहिँ ढुङ्गा के अरे श्रमदान गरेको थियो, कुन चाहिँ नेताले चाहिँ गैँती बोकेर र बेल्चा बोकेर श्रममा काम गर्न गएको थियो, त्यो त थिएन नि त नेपालमा। र उहाँको जुन खालको एउटा विचार छ नि, एकदम डिफ्रेन्ट छ क्या। त एकपटक यो विचारलाई हामीले फ्लो गरेर एउटा देशलाई नै परिवर्तन गरौँ न त, यसले गर्छ भन्ने एउटा सोचले गर्दाखेरि चाहिँ मैले यो अभियान जोडेको र यो अभियानलाई, यो श्रम अभियानलाई म यसरी नै हेर्छु। त यो फरक छ नि त। अब यसलाई यो देश त बन्ने रहेछ नि त। हामीले म एउटा इक्जाम्पल के दिन्छु भने धरानको सफलमा यो सर्दुमा श्रम पार्क, अहिले यहाँ यो श्रम संस्कृति पार्कमा त यो त खोला थियो नि त, बगर थियो नि त। तर उहाँले श्रमले गर्दाखेरि उहाँले श्रम अभियान चलाउनु भयो, अनि उहाँको श्रमले गर्दाखेरि अहिले उहाँको शिक्षाले गर्दाखेरि यो पार्कमा अहिले हजारौँ मान्छे चाहिँ यहाँ लाखौँ मान्छे चाहिँ भिजिट आउँछ होइन, नेपालदेखि बाहिरदेखि पनि यहाँ भिजिट गर्न आउँछ यो पार्कमा। पहिला त यहाँ झोडी थियो, जङ्गल थियो, अनि अहिले पनि यहाँ भर्खरै यो ज्येष्ठ नागरिक पार्क बन्दैछ। म पनि यहाँ श्रमदानमा गएर अब चाहिँ मैले बिदा लिएर हिँडेको हो। र एकपटक यो शिक्षालाई चाहिँ हामीले देशैभरि लागू गरौँ र यसलाई चाहिँ एकपटक हामी स्थापित गरौँ र यो श्रमदानबाट चाहिँ यो स्थापित हुन्छ। र यसै गरेर चाहिँ हामीले गर्दै गयो भने है होइन। तर अब कतिपय चाहिँ एउटा देखावटी रूपमा पनि गरिराखेको म देख्छु, तर मनैबाट गर्नु पर्यो के, योबाट नै हामी देश बनाउँछौँ भनेर पक्का लागि पर्नु पर्यो। त्यो भएको त्यसरी हो भने चाहिँ हामी एकपटक यसलाई स्थापित गर्न सक्यो भने एउटा नयाँ विचार होइन, एउटा नयाँ धार, एउटा नयाँ दृष्टिकोण, यो नितान्तै नयाँ हो। यसलाई यो शिक्षालाई चाहिँ हामीले देशव्यापी रूपमा लागू गर्न सक्यो भने पक्का पनि देश बन्छ।
तपाईँले यत्रो बयान गर्नुभयो, श्रमले यो बन्यो, बगरलाई श्रम संस्कृति पार्कमा परिणत गरौँ, यहाँबाट आम्दानी खर्च के अरे उठाइरहेको छ नगरलाई, नगर चलाउनलाई भनेर।
परिणत गर्यो, उठेर आएछ। नगरलाई नगर चलाउन भइरहेछ। यो नगरको, यो धरान नगरपालिकालाई फाइदा हुनु भनेको देशलाई फाइदा हुनु हो, होइन?
अब यो त्यो गर्दा गर्दै पनि दलका साथीहरूले, दलका नेताले हर्क साम्पाङले चाहिँ श्रम होइन स्ट्यान्डबाजी गर, उसले गरेको केही छैन, धरान पहिले जस्तो थियो अहिले त्यस्तै छ, कुनै पनि फेरबदल छैन भन्छ नि त नाना।
यो राजनीतिज्ञहरूले त एक प्रकारको उहाँहरूले लगाउने लान्छना नै त्यही हो। किनभने म स्ट्यान्डबाजी चाहिँ कुन तरिकाले गर्यो, स्ट्यान्डबाजी त उहाँहरूले पो गर्नुभयो त, होइन? उहाँहरूले चाहिँ बजेट ल्याउने अनि रोड बनाउने, त्यहाँबाट बाहिर बाहिर त्यो लेमिनेसन गरे जस्तो होइन, बाहिर बाहिर गरिदिने, अनि त्यहाँबाट पानी पऱ्यो भने अहिले भत्किरहेको छ कति ठाउँ रोड सबै भत्किरहेको छ, होइन? उहाँहरूले चाहिँ स्ट्यान्डबाजी गरेको हो। तर एउटा यो राजनीतिक प्रतिशोध हो क्या, हर्क साम्पाङलाई स्ट्यान्डबाजी भनेको चाहिँ राजनीतिक प्रतिशोध हो। जस्तै म अहिले जनमुक्ति पार्टी त्यागेर हर्क साम्पाङज्यूको अभियानमा म आबद्ध भएँ, तर मलाई के भनिरहेछ भने हर्क साम्पाङले चाहिँ के चाहिँ पद दिन्छ, होइन, कुन पोस्टमा राख्छ राखी नेवाङलाई, के पद दिने भयो भनेर मलाई चाहिँ बारम्बार कमेन्ट आउँछ, मलाई इनबक्समा म्यासेज आउँछ, मलाई फोन आउँछ। म चाहिँ पदको लोभले तर आएको चाहिँ होइन, किनभने मेयर हर्क साम्पाङलाई चाहिँ एउटा यो देशमा, यो देशलाई गर्छु म, केही गर्छु भनेर उहाँले लागि पर्नु भएको छ र माया पनि लाग्यो मलाई, किनभने एउटा मेयर जस्तो मान्छेले गाली पनि खाइरहेछ, काम पनि गरिरहेछ, तर गाली पनि पाइरहेछ। अनि उहाँलाई एकपटक हामीले साथ दिउँ न त, ल पार्टीभन्दा माथि उठेर म चाहिँ भन्छु पार्टीको साथीहरू पनि आउनुहोस् क्या, एकपटक मेयरलाई हामीले साथ दिउँ के, हर्क साम्पाङलाई एकपटक साथ दिउँ र उहाँको शासन सत्ता हेरौँ न त, उहाँले देशलाई परिवर्तन गर्नुहुन्छ कि गर्नुहुन्न, हामीले उहाँलाई शासन सत्तामा पुऱ्याउँ, उहाँलाई हामीले सत्तामा पुऱ्याउँ, अनि सत्तामा पुरेर हामीले विचार गरौँ न त उहाँको कस्तो शासन हुँदो रहेछ त, उहाँले कसरी देशलाई विकास गर्दो रहेछ त, गर्छु भनिरहेछ, ल एकपटकलाई चाहिँ हामीले साथ दिउँ न त। मेरो चाहिँ त्यही विचार हो। त्यो भएको कारणले म आएको अरे, तर पदको कारणले आएको होइन। जुन किसिमको हर्क साम्पाङज्यूलाई जुन किसिमको स्ट्यान्डबाजी भनेर आरोप लगाइरहेछ नि, सरासरी यो चाहिँ एउटा राजनीतिक प्रतिशोध क्या, यो आरिसले मर्न लाग्यो, अब यहाँ भ्रष्टाचार गर्नु दिएन हर्क साम्पाङले, भ्रष्टाचार गर्नु पाएन, अब राजनीतिक नेता, अब दलका नेताहरूले त आफ्नो फ्यामिली पाल्ने हो होइन, आफ्नो पकेट भर्ने हो, अहिलेसम्म देखेको त्यही हो, गरेको त्यही छ होइन, जे गरेको छ जे देखेको छ त्यही त बोल्नु पर्यो। अहिले देखेको त्यही हो, अहिलेसम्म देखेको यो देशमा 70-80 वर्ष भइसक्यो एउटै पुस्ताले राजनीति गरेको, र उनीहरूले के गर्यो, उहाँहरूले के गर्नुभयो, उहाँहरूले आफ्नो मात्रै पकेट भर्ने अनि फ्यामिली अनि आफ्नो बिल्डिङ बनाउने क्या, त्यो मात्रै गर्नु, त्योदेखि बाहेक अरू काम के गर्नुभयो उहाँहरूले? अनि स्ट्यान्डबाजी त भन्ने भयो नि, अब भ्रष्टाचार गरेर चाहिँ यहाँनिर खाना पाएन, पेट खाली हुने हो, अनि स्ट्यान्डबाजी भएन त, अनि उनीहरूले आरोप लाउने नि त्यही हो क्या हर्क साम्पाङलाई। अब त्यो निशानेको विषयमा मैले अस्ति सुने होइन, अब त्यहाँनिर दुईपट्टिदेखि गाडी थियो होइन, उधोबाट पनि गाडी जाम, ऊबाट पनि जाम, अनि त्यहाँ गएर यसो बेल्चा लाएर बिचमा त सफा गर्नु पर्यो होला नि त, कहाँबाट लाने त के अरे डोजर, पछाडि त डोजर त आएको थियो गाडी खुलेर। अनि त्यो खालको एउटा नहेरिकन होइन, म त के भन्छु भने विरोधीहरू एकपटक म जस्तै आउनुपर्छ फिल्डमा क्या, काम गर्नु, बेल्चा हान्नु, गैँती हान्नु, अनि भिरपाखामा चाहिँ त्यो कोकाको पाइप पुर्नु, पाइप तान्नु, एकपटक जानुपर्छ क्या विरोधीहरू। अनि त्यसबाट थाहा हुन्छ कि काम गर्नु कति साह्रो हुन्छ भन्ने कुरा। म चाहिँ यही भन्छु, विरोधीहरूले त्यो हर्क साम्पाङज्यूलाई चाहिँ स्ट्यान्डबाजी भनेको चाहिँ खान नपाएर क्या, भ्रष्टाचार गर्नु नपाएर मर्नै लागिसक्यो, त्यही भएर गरेको भनेको।
तपाईँले अहिले भर्खरै अर्को पार्टी छोडेर म यतातिर चाहिँ सामेल भएँ भन्नुभयो, कतिपय मान्छेले तपाईँलाई आरोप लगाउने कुरा पनि आइसकेको छ, कुन पद पाउनु कुन पद देला भनेर।
आरोप त आइसक्यो मलाई,
अब कतिपय मान्छेहरूको तपाईँले अब उताबाट पार्टी छोडेर आएपछि यता अब नयाँ पार्टीमा अलिकति ठुलो पद पाइन्छ कि भन्ने एउटा स्वार्थले पनि आएको हुन्छ, तपाईँमा त्यो छ कि छैन होइन?
आइसक्यो, त्यो चाहिँ होइन है।
अनि अर्को कुरो, तपाईँले अगाडिको पार्टीमा कार्यरत भइराख्दा र अहिले यो श्रमदानमा अरूसँगै काम गर्दा चाहिँ के के फरक पाउनु हो त?
अगाडिको पार्टीमा म नेपाल जनमुक्ति पार्टीको उपप्रमुख हो, प्रदेश नम्बर 1 को, र त्यहाँ चाहिँ मलाई नामको मात्रै लाग्यो, किनभने काम नगर्ने, अब विभिन्न किसिमको चाहिँ यो नेपालमा समस्याहरू छ, त्यो समस्याहरूलाई हामीले पनि उठाएर भानुचोकमा गएर हामीले पनि काम गरौँ न त, बोलौँ न त होइन। हरेक सहकारीको समस्या छ, यो सर्दु जलाधारको समस्या छ, यहाँ त विभिन्न किसिमको सल्लाह के अरे समस्या छ नि त। त्यो समस्याको विषयहरूलाई उठाएर हामी बोलाउन त, कार्यक्रम गराउन त भन्दाखेरि पनि उहाँहरूले चाहिँ अब यो विषयमा चाहिँ अलिकति मध्यनजर नदिने होइन, सल्लाह अलिकति सल्लाहलाई चाहिँ उहाँहरूले एक्सेप्ट नगर्ने, अब कमिटीमा छलफल गर्नुपर्छ, यसरी जानुपर्छ, यस्तो यस्तो भन्ने होइन। अब एउटा मिटिङ हुने, एउटा कोठामा मिटिङ हुने, अब सकियो होइन, कोठामा बस्यो, भाषण गर्यो, सिद्धियो है। तर अहिले चाहिँ मैले धेरै डिफ्रेन्ट पाएँ, किनभने हामी देश बनाउने हो भने यो त एउटा शिक्षा हो नि त, यो शिक्षा हो र हाम्रो हर्क साम्पाङज्यूको रणनीति हो, यो राजनीतिको रणनीति पनि हो। कतिपय मान्छेले बुझ्दैन, श्रमदान श्रमदान हर्क साम्पाङले यस्तो गर्यो उस्तो गर्यो भन्छ, यो चाहिँ एउटा रणनीति हो होइन। यो उहाँको शिक्षाले गर्दा सबैलाई चाहिँ एक ठाउँ एकतामा ल्याइरहेछ नि त। यसले गर्दाखेरि अहिले धेरै डिफ्रेन्ट छ, किनभने मैले के के डिफ्रेन्ट पाएँ भने अहिले यहाँ आएर धेरै साथीहरूले मलाई चिन्नुभयो होइन, मैले पनि धेरै साथीहरूलाई चिनेँ होइन। अनि त्यहाँबाट एउटा हेल्थको लागि पनि राम्रो भयो है, एउटा के अरे व्यायाम कसरत होइन, हेल्थको लागि पनि राम्रो हुने, अनि त्यहाँबाट चाहिँ काम पनि हुने होइन, देशको लागि काम पनि हुने, हेल्थ पनि राम्रो हुने, सबै धेरै डिफ्रेन्स छ नि यहाँदेखि, नलेज पनि हुने, धेरै डिफ्रेन्स छ, फरक पाएँ मैले धेरै।
अब तपाईँ व्यक्तिगत स्वार्थ के छ त तपाईँको? अब कतिपय मान्छेले त भने जस्तो पद नपाएपछि हर्क साम्पाङमाथि खनिएर अहिले चाहिँ विरोध गरिराखेको तपाईँले प्रश्न देख्नु भएको छ। अब यो ठाउँमा आइसकेपछि यता हर्क साम्पाङको पछि लागेपछि आफ्नो स्वार्थ पुरा नहुँदाखेरि हर्क साम्पाङमाथि जाइ लाग्ने खनिने कुरा पनि भइरहेछ। यो चाहिँ कति हो छ त तपाईँमा? तपाईँमा स्वार्थ छ छैन, के छ त?
होइन, म व्यक्तिगत स्वार्थले आएको होइन, म हर्क साम्पाङको लागि आएको होइन। एउटा कुरा याद गर्नुहोस्, म देश बनाउन आएको हो। हर्क साम्पाङलाई हेरेर, हर्क साम्पाङलाई मैले चाहिँ हर्क साम्पाङको व्यक्तिको लागि म आएको होइन, तर म देश बनाउनको लागि आएको हो। र हर्क साम्पाङज्यूको चाहिँ अभियान मन परेर, उहाँको विचार मन परेर, उहाँको शिक्षा मन परेर म देश बनाउन आएको मान्छे हो के, तर हर्क साम्पाङको लागि आएको होइन है। र मसँग स्वार्थ छैन, म स्वार्थ निहित मान्छे हो, स्वार्थ रहित मान्छे हो। म जहाँ गए पनि स्वार्थ रहित मान्छे हो। अहिले आउँदैछ बुटवलबाट भेट्नलाई, एकजना दाजु आउँदै हुनुहुन्छ, विराटनगर ल्यान्ड भइसक्यो, त्यसको लागि म जाँदैछु। हर्क साम्पाङज्यूलाई भेटेर उहाँले पनि बुटवलमा चाहिँ सङ्गठन विस्तार गर्ने उहाँको योजना, अनि हर्क साम्पाङज्यूसँग भेट्ने मैले अघि पनि कुरा गरेँ, हर्क साम्पाङज्यूले भरे 5 बजे भन्नुभएको छ र भेटेर अनि उहाँले चाहिँ बुटवलमा विस्तार गर्ने, त्यो विस्तारको लागि म पनि जाँदैछु, सङ्गठन विस्तारको लागि। त्यसले गर्दा मसँग केही पनि स्वार्थ छैन, म देश बनाउन आएको मान्छे। यो देश बन्यो भने नि सबैले सुख पाउँछ, यो देश बन्यो भने गरिबले सुख पाउँछ, यो देशको सम्पूर्ण नेपाली जनताले सुख पाउँछ यहाँनिर है। यहाँनिर विभिन्न किसिमको मान्छे चाहिँ तह तहमा यहाँनिर के भइरहेछ भने दमन भइरहेछ क्या होइन, राजनीतिक दमन भइरहेको छ, हामीलाई आर्थिक दमन भइरहेको छ। यो देशमा एउटा सच्चो सपुत पुगेर चाहिँ यो देश बनाउन सक्यो भने नि हामी सबैजनाले नेपालदेखि बाहिर जानु पनि पर्दैन। हाम्रो नेपालमा सबै नेपालीहरूलाई, यहाँ जति पनि बसोबास गर्ने नेपालीहरूलाई सबैलाई फाइदा हुन्छ, सबैलाई सबैको अधिकार सुनिश्चित हुन्छ र सबैले रोजगार पनि पाउँछ क्या, आनन्द साथ हामी बस्न सक्छौँ। अहिले त हामी नेपाली भएर नेपालमा बसोबास गरेर पनि हामी नेपाली भएर नेपाली भन्न लाज लाग्छ, लाज लाग्छ कि लाग्दैन? यो देश भ्रष्टाचारमा सबै सकियो, काहीँ छैन। यो देश त इन्डियाको चाहिँ एउटा के अरे ठाउँ हो, इन्डियाको एउटा के भन्छ नि, एउटा प्रान्त हो, यो इन्डियाको एउटा प्रान्त हो।
प्रान्त।
यहाँनिर के अरे अमेरिकाको पनि दाबी छ यहाँ है, अमेरिका, चाइना, इन्डिया, यो तिनवटा देशको एउटा सानो प्रान्त हो यहाँनिर है, तिनवटा देशको स्टेट हो। अब यहाँ यो तिनवटा देशले दाबी गरिराखेको छ यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले पनि यो उपनिवेश हो, यो तिनवटा देशको उपनिवेश भन्छु म, उपनिवेश भन्छु यो नेपाल। नेपाल हामी आफैमा निर्भर छैनौँ, हामी नेपाली।
तर यो भन्नु त नेपाल कुनै पनि देशको उपनिवेश छैन, यो नेपाल स्वतन्त्र देश हो आफ्नै भनेर भन्छ।
स्वतन्त्र देश हो भने त कसरी स्वतन्त्र देश हो भने त अस्ति सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि यहाँ नेपालको मिडियाले घोषणा नगरिकन इन्डियाको मिडियाले 4-5 दिन अगाडि कसरी घोषणा गरे त? यहाँनिर नेपालको प्रधानमन्त्री हुनुपर्दाखेरि नेपालको प्रधानमन्त्री हुनका लागि इन्डियाको चाहिँ के अरे उमा जानु पर्दैन, इन्डियाको
इन्डियन एम्बेसी।
एम्बेसीमा जानुपर्छ पर्दैन, ढोक्न पर्छ पर्दैन? यो त अहिलेदेखिको होइन, यो पहिल्यैदेखिको चलन हो भन्दैछु। यो देशमा एक मात्रै पुस्ताले यहाँ हाम्रो के एउटै मात्रै पुस्ताले यहाँनिर प्रधानमन्त्री हुनुपर्ने, एउटै मात्रै पुस्ता यहाँ के अरे राष्ट्रपति हुनुपर्ने, अरू पुस्ता छैन यो नेपालमा, अरू समुदाय छैन। हो, पुस्ता हस्तान्तरण हुनुपर्छ, पुस्ता चेन्ज हुनुपर्छ। यहाँ हरेक किसिमको चाहिँ एउटा विचार भएको मान्छेहरू छ नि त, राम्रो राम्रो मान्छेहरू। त्यो ठाउँमा अहिलेसम्म राम्रो मान्छे पुगेकै छैन, किनभने यहाँ त किनबेचमा प्रधानमन्त्री बन्छ, यहाँ त इन्डियाको इसारामा प्रधानमन्त्री बन्छ। यहाँनिर त अहिलेदेखि होइन, पहिलादेखि है, अहिलेदेखि मात्रै होइन। हाम्रो मेयर पनि अस्ति जानुभयो होइन, हर्क साम्पाङज्यू, उहाँले आफैले पनि बोल्नु भएको छ, यहाँ चाहिँ नेपालमा प्रधानमन्त्री हुनका लागि चाहिँ इन्डियाको के अरे इमिग्रेसनमा जानुपर्ने होइन, उहाँले आफै भन्नुभएको छ। र यो जो जतिजनाले यो देशमा राजनीति गम्भीर तरिकाले बुझेको छ नि, त्यो सबैजनालाई यो कुरा थाहा छ। र यति हाम्रो देशको राजनीति यति बिचौलियाले चलाएको छ, यति बिचौलियाले, यो देश हाम्रो होइन, यो देश इन्डियाको स्टेट हो, यसरी बुझ्नुहोस्। यहाँ हरेक कुरा इन्डियाको, यहाँको नेपालको राजनीति, नेपालको शासन सत्ता सबै चाहिँ इन्डियाको इसारामा चल्छ, सबै नै। यो फिक्स भन्छु म, किनभने यो देशमा सच्चा सपुत छैन, सबै इन्डियाबाट आएको, इन्डियाले चलाएको यो देश हो। त्यो भएको कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो देश बनेको छैन। किनभने यो देश बन्नका लागि त यो देशको जनताले राजनीति गर्नु पर्यो, यो देशको जनताको हातमा शासन सत्ता हुनु पर्यो नि त। तर यो देशको जनताको हातमा शासन सत्ता खोइ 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 त। यो देशमा लोकतन्त्र भन्छ, लोकतन्त्र खोइ, हाम्रो लागि लोकतन्त्र पनि आएको छैन। लोकतन्त्र यहाँनिर सबै जनताको अधिकार सुनिश्चित हुनका लागि हरेक जातिबाट एक एकजना प्रतिनिधित्व गरेर राज्य सत्तामा जानुपर्छ। जस्तै राईबाट, लिम्बूबाट, तामाङबाट, घले, गुरुङ, मगर, दलित, यहाँ छैन समुदाय, हरेक समुदायबाट एक एकजना प्रतिनिधित्व गरेर जानुपर्छ। जस्तै म राई समुदायबाट गयो भने मलाई राई समुदायको मात्रै मलाई थाहा छ नि त पीडा होइन, राई समुदायको मात्रै मलाई समस्या थाहा छ नि त, तर मलाई मगरको थाहा छैन। मगरकोदेखि जानु पर्यो एकजना, हरेक समुदायबाट चाहिँ एक एकजना प्रतिनिधित्व गरेर जानुलाई चाहिँ के भन्छ, र शासन सत्तामा जानुलाई चाहिँ के भन्छ, लोकतन्त्र। तर खोइ यहाँ लोकतन्त्र, यहाँ एक पुस्ताले राज्य चलाइराखेको छ भने यसलाई लोकतन्त्र भन्छ। लोकतन्त्रमा यो हामीलाई चाहिँ इन्डाइरेक्ट रूपमा हामीलाई यहाँ दमन गरिरहेको छ क्या है। यसले गर्दाखेरि अबको यो देश परिवर्तन हुन्छ भने, यो देशमा यो देशको शासन सत्ता परिवर्तन हुन्छ भने, यो देशमा विकास हुन्छ भने, यो देशका जनताले सुख प्राप्त र अधिकार प्राप्त गर्छ भने त्यो नेतृत्व मात्रै हर्क साम्पाङ हो क्या, हर्क साम्पाङ मात्रै हो। र उहाँको बोली खराब होला, उहाँको बोली सन्का होला, म पनि पहिला सन्का बोली भन्ने फटा एकदम सन्का बोल्ने रहेछ यो मान्छे, यस्तो हुन्छ मेयर भन्ने मान्छे हो, विरोध गर्ने मान्छे हो, तर बोलीको कामको होइन। तर अहिले आएर उहाँको जुन किसिमको काम मैले देखेँ र यो अरू नेताहरूले यो काम गरेको छैन, अब हामी एकपटकलाई साथ दिनुपर्छ भनेर आएको मान्छे हो। यसले गर्दा चाहिँ म अहिले पनि ठोको गरेर भन्छु, हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, जान्दैन, हर्क साम्पाङ चिप्लो लगाएर बोल्न जान्दैन, तर काम पक्का गर्छ र उहाँको कामलाई चाहिँ हामीले सपोर्ट गरौँ, तर व्यक्तिले होइन। म हर्क साम्पाङ व्यक्तिले सपोर्ट गर्न आएको होइन, तर उहाँको कामलाई देश बनाउनका लागि आएको मान्छे हो, के भन्छु म चाहिँ।
अब हर्क साम्पाङले देश बनाउनको लागि एउटा चाहिँ पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी होइन।
हजुर,
यो पार्टी खोल्न साथ एक थरीले जातीय पार्टी खोल्यो, नस्लवादी, जातीयवादी, अतिवादी भन्न सुरु गरिसकेका छन्। के हर्क साम्पाङ जातिवादी नै हो? उसलाई जातिवादीको ट्याग त पहिलेदेखि नै लागेको छ र हर्क साम्पाङ जातिवादी नै हो। तपाईँले अहिले जुन लोकतन्त्रको कुरा गर्नुभयो, सबै जातहरू समेटेर लान सक्छ हर्क साम्पाङले?
जातिवादी कुन आधारमा भन्यो? यो देशको राज्य सत्ता के छ? राज्य सत्तामा को छ? तपाईँ बुझ्नुहोस्। अहिलेसम्म 70-80 वर्ष भयो यो राज्य सत्ता एक नस्लवादीले चलाएको छ कि छैन? एउटा पुस्ताले चलाएको छ कि छैन यो राज्य सत्ता? प्रधानमन्त्री हाम्रो मान्छे पुगेको छ त्यहाँ। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङलाई जातिवादी देख्ने मान्छे चाहिँ उसको त्यो आँखा नि अलिक कमजोर भएको म देख्छु। कुन आधारमा हर्क साम्पाङलाई जातिवादी भन्ने? जबकि उहाँले सबै नेपालीहरूलाई समेट्दैछ। उहाँ एउटा गरिब जनताको नेता हो, जो व्यक्ति चाहिँ के अरे झ्यामफल बोकेर, गैँती बोकेर, बेल्चा बोकेर चाहिँ खोल्सातिर ढुङ्गा फोर्नु कुद्छ भने, उहाँ चाहिँ श्रमदानमा हिँड्छ भने, जो कि जहिले पनि यतिको हापे नकुदेको हुन्छ, नुहाउन पनि भ्याउनुहुन्न होला, कुदेको कुदेकै हुन्छ, श्रमदानमा दिनको दिन काम गर्न। अनि त्यस्तो व्यक्ति कसरी जातिवादी हुन्छ? कुन आधारमा जातिवादी हुन्छ? कसरी जातिवादी भन्ने? यो उहाँहरूलाई म प्रश्न गर्छु, तपाईँहरूले कसरी जातिवादी भन्नु हो? प्रमाण लिएर आउनुहोस्। जातिवादी त आफै राज्य सत्ता छ, छैन? थिएन, अहिले पनि छ। किनभने त्यहाँ जातिवादी नहुने, एउटै पुस्ताले त्यहाँ चाहिँ राजनीति गर्ने, एउटै पुस्ताको प्रधानमन्त्री राष्ट्रपति जहिले हुने। हाम्रो पुस्ताको प्रधानमन्त्री त्यहाँ कहिले पुग्यो? एउटै पुस्ताले त्यहाँ गर्छ भने पुस्ता धेरै, यहाँ के एउटै मान्छे मात्रै छ बसोबास गर्छ, यहाँ धेरै समुदाय बसोबास गर्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई जातिवादी देख्नु भनेको चाहिँ त्यो महामूर्ख, त्यो मान्छे नै होइन भन्छु म। जातिवादी देख्ने मान्छे ऊ आफै जातिवादी हो। जो जातिवादी छ नि उसले जातिवादी देख्छ क्या। हर्क साम्पाङलाई जातिवादी देख्ने मान्छे त्यो आफै, उहाँ आफै जातिवादी हो। र जो बेल्चा कुदेर चाहिँ एउटा सर्वसाधारण जनतासँग चाहिँ गरिबको घरमा पनि पुगेको छ, उहाँ चाहिँ गरिबहरूसँग दिनदिनै चाहिँ के अरे दुःख पीडालाई लिएर, जनताको दुःख पीडालाई लिएर हिँडेको छ, बेल्चा बोकेर कुदेको छ, होइन? कसरी जातिवादी भयो हर्क साम्पाङ? यो त एउटा उहाँलाई लडाउने, एउटा उहाँलाई कसरी गिराउन सकिन्छ होइन? एउटा अब विश्वव्यापी रूपमा उहाँको चाहिँ अभियानहरू सुरु भइसक्यो, उहाँको श्रम संस्कृति पार्टी चाहिँ विश्वव्यापी रूपमा चाहिँ गठन भइसक्यो। के अरे युकेतिर, हङकङतिर, मलेसियातिर, कतरतिर, दुबईतिर सबैतिर चाहिँ उहाँको चाहिँ गठन सुरु भयो नि। के अरे यो उतिर होइन, कोरियातिर सबैतिर चाहिँ गठन सुरु भइसक्यो।
कोरिया।
नेपालमा पनि सबैतिर चाहिँ भइसक्न लाग्यो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले अब कसरी चाहिँ हर्क साम्पाङ लडाउने त? एउटै मात्रै कारण भनेको जातिवादी हो। तर जसले जातिवादी देख्दैछ त्यो मान्छे जातिवादी हो है, जातिवादी होइन हर्क साम्पाङ। र यहीँदेखि भन्छु जातिवादी होइन। तपाईँहरूले जो जसले जातिवादी देख्नुहुन्छ तपाईँहरू आफै जातिवादी हो, यही भन्छु म।
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
अब देश बनाउने, देशलाई हामीले एउटा सच्चा सपुत पठाउँछौँ भने होइन, हामी चाहिँ नेपाली, नेपालमा भएर हामीले नेपाली भएर हामी चाहिँ ठाडो शिर गरेर हामी बस्छौँ भने, बाँच्छौँ भने, जिउन चाहन्छौँ भने चाहिँ हामीले एकपटकलाई हर्क साम्पाङज्यूको विचारलाई हामीले फलो गरौँ र उहाँलाई सत्तामा पुर्याउँ र सम्पूर्ण उहाँको श्रम संस्कृति पार्टीमा जोडिनुहोस् देश बनाउन चाहने जति। र यो देश बन्यो भने यो देशको सम्पूर्ण नेपालीहरूको हो है। यो एकजना व्यक्ति हर्क साम्पाङज्यूबाट चाहिँ यो देश बन्न सक्यो भने उहाँको मात्रै होइन, सारा नेपालीले सुख पाउँछ। हामी चाहिँ गर्वको साथ नेपाल हो भनेर, नेपाली हो भनेर हामी जिउन सक्छौँ। एउटा असल नेतृत्वलाई हामीले चाहिँ सत्तामा पुर्याउँ भन्न चाहन्छु र सबैले हर्क साम्पाङलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।